लथालिङ्ग अस्ति सुरक्षित भए त गएको त्यहाँ एउटा योजना, त्यो माथि सङ्घीय सरकारलाई दिएको योजना त्यहाँ कार्यान्वयन भयो। अनुगमन जाँदाखेरि उदय मास्तिरी के अरे चाहिँ त्यो बहु के अरे सांस्कृतिक
सङ्ग्रहालय।
सङ्ग्रहालय, जातीय सङ्ग्रहालय होइन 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 हो र मेयर साहब, त्यही त भने, त्यही भन्दैछु त।
बहुजातीय सङ्ग्रहालय भन्नु त, बहुजातीय सङ्ग्रहालय भन्नु क्या, त्यसो भन्नु न, बहुजातीय सङ्ग्रहालय हो।
हो त्यो, हो त्यहाँ, हो त्यो पनि चाहिँ नि अब कसका पालामा सुरु भयो, यो ट्रोल बन्ने भयो नि मेयर साहब, होइन? हुन्छ, गर्नुहोस्, तपाईँले बनाउनै चाहेको त्यही हुन्छ। अब त्यो बहुजातीय के अरे जातीय सङ्ग्रहालय त्यो कसैको पालामा सुरु भयो, अधकल्चो छ।
खोजेको होइन मेयर साहब। हामी अहिले जुन छलफल गरिराखेका थियौँ त्यो हामीले सरहरू आउनुभन्दा अगाडि नै हामीले पूर्व तयारी गर्नुपर्थ्यो। पूर्व तयारीमा हामी अलिकति कमजोरी भएका छौँ, त्यसलाई मोमो गर्नै पर्छ। एउटा
होइन, यसमा त उहाँहरू त हामीलाई हेल्प गर्न आउनुभएको हो।
हेल्प गर्न आउनुभएको पूर्व तयारी बिना हामी अहिले डिसिजनको पाटोमा जान खोज्दैछौँ। यो त पूर्व तयारी हो, पूर्व तयारीमा छलफल गरेर अर्को वर्ष अर्कोचोटि बसेर पनि हामी दिन सकौँला।
हजुर।
एक अब हामीले अहिले गरिरहेको काम जुन छ लक्ष्य लिएका छौँ, त्यो लक्ष्य पुरा नभइकन अर्को लक्ष्य अँगाल्दाखेरि ती भएका लक्ष्यहरू पनि अधुरा हुने हुन् कि, त्यो पनि सोच्नुपर्छ।
भयो दोहोरी तेह्री यसो बोल्दै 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 छ। अहिले चाहिँ हुन्न, ठ्याक्क छोड्नुभयो, सुन्दै हुनुहुन्छ।
अहिले अर्को नारा हामी फेरि पक्र्दाखेरि जुन हामीले तय गरेका लक्ष्य चाहिँ पुरा भयो कि भएन, त्यो पनि त हामीले मनन त गर्नु पर्यो नि त। त्यो विषयवस्तु पनि त अध्ययन गरेर त्यसको के आयो त रिजल्ट, के देखायौँ त हामीले 20-25 वर्षको योजनामा हामीले रिजल्ट के निकाल्यौँ, त्यो पनि हामीले एउटा गर्नु पर्थ्यो होला।
ए आउनुहुन्न, आउनुहुन्न होला।
त्यो अर्को भयो।
ए आउने
तेस्रो कुरा, अब अहिले हरेक बजेटमा समावेशी गर्नु, समावेशी तरिकाले बजेट गर्नु भनेर राज्यको नीति नै आइसकिसकेपछि आवश्यकको ठाउँमा चाहिँ समतामूलक भनेपछि समावेशीमूलकको एउटा नारा बनाऊ र यो हरेक जात जाति बस्न सक्ने, यहाँ हरेक जात जातिहरूले चाहिँ आफ्नो अपनत्व लिन सक्ने सहर एउटा बनाऊ, त्यसको नारामा त्यहाँ थपेर त्यसरी जाँदा हुन्छ कि?
मेयर साहब।
यदि त यो मिल्दैन भने मेयर उपमेयर दुईजनाले एउटा संयुक्त नारा बनाएर तपाईँहरू मिलेर नारा लिएर आउनुहोस्, त्यसपछि हामीलाई उपयुक्त भने हामी ताली बजाएर पास गर्नेछौँ। मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
अघि उपमेयरज्यूले भन्नुभएको जस्तै हामी अहिले भर्खर यो योजना तर्जुमाको त्यो दुई तिन दोस्रो तेस्रो चरणमा छ, यसको 5-6वटा चरणमा यो फाइनल हुन्छ होइन। हामी पछि जस्तै एउटा मात्र कार्यक्रम बनाउँदैन, यसमा विभिन्न हाम्रो विषयगत समितिहरू छ नि 5-6वटा, त्यो समितिसँग व्यापक बसेर फेरि हाम्रो 5 वर्ष कार्यक्रमहरू बनाउँछौँ र अन्तिममा फेरि कार्यपालिकाबाटै पास हुने चिज हो यो। अहिले चाहिँ सुरुमा चाहिँ हामी अब यो खासमा यो नारा यसैको नाम भनिन्छ नि, एउटा मन्त्र दिएपछि त्यो मन्त्र अनुसार दिनदिनै जपेर हामीले काम गर्छौँ भने जस्तै त्यो नारा भएपछि चाहिँ हामीले त्यसैमै बसेर अनि कार्यक्रम बनाउँछौँ भनेर
सुरज सर, म अलिकति सोध्छु ल। सुरज सर, हजुरलाई अलिकति, हजुरलाई सुन्नु न, मैले अलिकति मात्र भने सुन्नु न, सुन्नु न सुरज सर,
नारा बने अनुसारको नीति कार्यक्रमहरू पनि बनाउनु पर्यो नि त, नारा अनुसारको बजेट बनाउनु पर्यो।
नीति कार्ययोजना पनि त्यही अनुसारले
मैले अघि भने नि यही नाराको कुरा आयो क्या, नारा सुन्नु न, नारा कुरा आयो।
नारा मात्रै राम्रो भएर भएन।
नारा त हामीले कतिखेर 2000 के अरे 55 सालमा बनाएको नारालाई परिणाम हामीले अहिले त्यो नारा, यो नारालाई हाम्रो कामको परिणाममा भेट्छौँ कि भेट्दैनौँ, प्रश्न यो हो के।
55 सालदेखि नै।
अघि मैले हिजो सायद कञ्चन साथीलाई भने त्यहाँ रेला गर्दा पनि भने त्यो 2055 सालमा बनाएको नारालाई अहिलेको हाम्रो परिणाममा भेट्दैनौँ भने फेरि नारा लाएर अबको 20 वर्ष पछाडि त्यो नारालाई फेरि परिणाम भेटिएन भने त्यसको के अर्थ हुन्छ? त्यो मैले भन्न खोजेको एउटा साङ्केतिक कुरा गरेँ नि मैले। सप्तरङ्गी पार्क बनाउन सुरु गरेँ कोहीको पाला, उहाँ हट्नुभयो वा उहाँको कार्यकाल सक्यो, त्यस पछाडि त्यो बनेका संरचना पनि लथालिङ्ग। अस्ति सुरक्षित भए त गएको त्यहाँ एउटा योजना, त्यो माथि सङ्घीय सरकारलाई दिएको योजना त्यहाँ कार्यान्वयन भयो। अनुगमन जाँदाखेरि उदय मास्तिरी के अरे चाहिँ त्यो बहु के अरे सांस्कृतिक
सङ्ग्रहालय।
सङ्ग्रहालय, जातीय सङ्ग्रहालय होइन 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 हो र मेयर साहब, त्यही त भने, त्यही भन्दैछु त।
बहुजातीय सङ्ग्रहालय भन्नु त, बहुजातीय सङ्ग्रहालय भन्नु क्या, त्यसो भन्नु न, बहुजातीय सङ्ग्रहालय हो।
हो त्यो, हो त्यहाँ, हो त्यो पनि चाहिँ नि अब कसका पालामा सुरु भयो, यो ट्रोल बन्ने भयो नि मेयर साहब, होइन? हुन्छ, गर्नुहोस्, तपाईँले बनाउनै चाहेको त्यही हुन्छ। अब त्यो बहुजातीय के अरे जातीय सङ्ग्रहालय त्यो कसैको पालामा सुरु भयो, अधकल्चो छ। अब त्यो प्रतिनिधि चाहिँ नि त्यो 3 नम्बरको अर्बुद रोग निवारण केन्द्रको कार्यालय अस्ति उद्घाटन गरेर हामी गएका थियौँ। माननीय रमेश बस्नेतज्यूले ओपनिङ गर्नुभयो। पूर्व प्रधानमन्त्री धरानबाटै निर्वाचित चाहिँ नि पूर्व प्रधानमन्त्रीले उहाँकै कार्यकालमा चाहिँ नि शिलान्यास गर्नुभएको भवन हिजो अस्ति पोहोर साल हामीले यो साल भनौँ त, यो साल त्यसलाई ओपनिङ गरियो। भनेपछि यस्ता नारा, मन्त्र, योजना, प्लान बनाएपछि त्यो प्लान क्रस गर्नेलाई पनि कारवाही गर्नु पर्यो के, बनाएपछि त्यो नारामा हिँड्नु पर्यो नि त। नेतृत्व गर्ने मान्छेहरू, कर्मचारी साथीहरूले पनि त्यो लाइन त दिनु पर्यो नि त हामीलाई। त्यो नारा तय गरेको छ, कुन आएर अर्को काम गरिदिएको छ। अनि भने त्यो शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर अहिलेको परिणाममा भेटिँदैन। 55 सालको नारा भेटिएन नि त। 55 सालमा लागेको त्यो नारा चाहिँ अहिले भेटिनु पर्यो, परिणाममा भेटिनु पर्यो। अब अहिले यत्रो टाउको दुखाएर भनाभन गरी गरी बनाएको नारा अबको 20 वर्ष पछाडि परिणाममा भेटिनु पर्यो। अनि ठुलो कुरा मेयर सरले मलाई सम्झाएर म सम्झिन्छु त। अनि म यो परिणामै नदेख्छु कसरी तपाईँले सम्झाए पनि त्यो नारा चाहिँ परिणाममा नसकेर त्यो तपाईँले सम्झाउन मिल्छ।
अब यस्तो यस्तो छ कि अब यस्तो छ,
त्यसले गर्दा अहिले पनि नारा बनाउँदाखेरि होइन, बनाउँदाखेरि अबको 20 वर्ष पछाडि भेटिने हो भने म चाहिँ बनाउँ होइन, नभेटिने भने नारा लाउनु र मुख दुखाउनु अनि यत्रो चाहिँ गर्नु राम्रो
हो अब यस्तो छ,
20 वर्ष
होइन।
देशभरि नारै नारा छ।
पछाडि के 5 वर्षसम्म नै टिके भइगयो नि।
5 वर्षसम्मको अवधि हो नि, 20
20 वर्ष।
अनि यस्तो छ, सुन्नु न, अब नारा अब यहाँ अलिक ठुलै कुरा गर्नुभयो उहाँले, म अलिक ठुलै कुरा लगेँ ल है,
वर्षको त कहाँ।
अझ ठुलो हानिदिनु, मभन्दा ठुलो भनिहाल्नुहुन्छ होइन।
अझ ठुलो हान्नु, अझ ठुलो हान्नु। सुन्नु है, हाम्रो राज्यको तपाईँको शासकीय स्वरूप के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भएछ है। समाजवादतिर उन्मुख छौँ हामी। सामुदायिक तपाईँको छैन विद्यालय बन्द गरेर निजीमा है, पार्कहरू सबै निजीमा दिउँ भन्ने खालको, सबै निजीकरण गरौँ भन्ने खालको समाजवादतिर उन्मुख छौँ त। हाम्रो मूल मन्त्रै गलत छ। त्यसले गर्दा नारा is just नारा। अब 55 सालदेखि तपाईँको छैन नारा जुन घन्काउँदै आइयो त्यो अहिलेसम्म परिणाममा देखिएन भन्नुहुन्छ। अब को कोले गर्दा देखिएन त छानबिन गर्नुपर्ने हो। 55 सालमा त तपाईँ हामी थिएनौँ है, छानबिन गर्नुपर्ने भयो, फेरि छानबिन समिति बनाउनु पर्ने होला
बनाउन विषयको
तपाईँले त पत्रै लेखिदिनु न, हामी दिइहाल्नुहुन्छ तपाईँले त पत्र लेखेर
होइन, पत्रै दिनुपर्ने भयो होला। त्यसले गर्दाखेरि सुन्नु
सबै 55 सालदेखि यताको मेयर साहब सबैलाई ड्याङ्कै हान्नु।
न, के छ भने नि सबै नारा यस्तो हुन्छ कि, यस्तो हुन्छ, सुन्नु न, यस्तो हुन्छ कि नारा भनेको चाहिँ हामीले विनियोजन गरेको तपाईँको रेड बुकको कार्यक्रम होइन। नारा भनेको आदर्श हो। आदर्श भनेको दुई चार कदम हामीभन्दा टाढो हुन्छ। गन्तव्य हामीभन्दा जहिले पनि दुई चार कदम टाढो हुन्छ। गन्तव्य नै हामीसँग छ भने त यात्रै गर्दैनौँ नि हामी है।
हेलो,
यही हो मेरो गन्तव्य भने म किन हिँड्नु, यहीँ छु म, it's okay.
नमस्कार।
त्यसले गर्दाखेरि नारा भनेको जहिले पनि अलिक टाढै हुन्छ क्या, जुन कुनै कुरै प्राप्त। अब शिक्षा भनेको छ, शिक्षामा हामीले के गर्यौँ त, भइराखेको छ त होइन।
नगरपालिका आउनु न ल। त्यहाँ सबै सकेर हेर्छु यता सबै कुरा सबै कागजात त्यहाँ
100% एचिभ त के पनि हुँदैन। हेर्नुहोस् यस्तो सफ्टवेयरको कुराहरू होइन। स्वास्थ्यमा के गर्यौँ त, मान्छे मरिरहेछ, मान्छे त मरिराखेकै छ, अमेरिकामा पनि मरिरहेछ, युरोपमा पनि मरिरहेछ होइन। पर्यटनको कुरा, पर्यटनमा हामीले के गर्यौँ त, अलिअलि गरिरहेछौँ होइन, अलिअलि गरिरहेछौँ, अलिअलि गर्न बाँकी छ। यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि नारालाई चाहिँ हामीले जहिले पनि हाम्रो आदर्श होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ आदर्शको रूपमा लिनुपर्छ। उपमेयरज्यू तपाईँ जतिको मान्छेले त बुझ्नुपर्ने हो है। अनि हामी सबैले
म कन्जुस भने सबै कन्जुस हुन्छन् मेयर साहब।
भइहाल्नुहुन्छ नि, उहाँहरू हाँसिराख्नुहुन्छ है। अब यो नारा कसले गर्दा प्राप्त भएन त भनेर हामीले फेरि अब पूर्व मेयरहरूलाई फेरि चिठी काट्नु त म
तपाईँले काट्नुहुन्छ नि त, त्यो भएर सोधेको काट्नुहुन्छ कि भनेर।
ठिकै छ, के छैन अरूलाई बोल्ने हो। एकछिन है। बहुसांस्कृतिक ठिकै छ, आवासीय समृद्ध सहर आवासीय पनि ठिकै छ।
सबैलाई मेरो अब शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक, सफा स्वच्छ सुन्दर हराभरा। म त यो नाम काफी नै छ, तर धरानमा काम चाहिँ भएको छैन कि भन्ने कुरोहरू हो। काम चाहिँ अब होइन, म शिक्षाको देख्छु, न स्वास्थ्यको देख्छु, पर्यटनको विषयमा के कुरोहरू झिना मसिना हिसाबले अगाडि बढेको चाहिँ देखिन्छ। व्यापारिकको कुरो गरौँ भने अब धरानको स्थिति, देशकै स्थिति कोरोनादेखि तलमाथि भइ नै रहेको छ। अब यसलाई कसरी गर्ने? तर यो जुन टपिस छ, यो टपिस भन्दा अर्को त टपिस त म राम्रो त देख्दिनँ, तर यसलाई चाहिँ कसरी लाने त अब आगामी दिनहरूमा 5 वर्ष गुरु योजनामा। यसमा एउटा कुरो चाहिँ म के थप्न चाहन्छु भने पर्यटनहरूलाई चाहिँ एउटा जब धरान प्रवेश गर्नको निम्ति मैले चाहिँ एउटा सानो यो 5 वर्ष गुरु योजनामा मैले एउटा चाहिँ शौचालयको चाहिँ एकदमै इम्पोर्टेन्ट देखेको छु भानुचोकमा। भानुचोकमा तपाईँको विगत सालदेखि नै तपाईँको एउटा शौचालय छ। त्यो शौचालय पनि तपाईँको चाहिँ यस्तो अवस्थामा छ जो चाहिँ एउटा चाहिँ अब आगामी दिनहरूमा चाहिँ त्यहाँ चाहिँ अब हाम्रो 2 नम्बर वार्ड त एउटा हाम्रो के भन्छ कार्यालयको घर पनि नभएको, आफ्नो घर नभएको कारणले गर्दाखेरि भानुचोकमा एउटा चाहिँ तपाईँको चाहिँ यो पर्यटनहरूको लागि चाहिँ एउटा चाहिँ सुन्दर एउटा चाहिँ तपाईँको चाहिँ शौचालय चाहिँ तपाईँको चाहिँ एकदमै के भन्छ तपाईँको यो एकदमै भरपुग्दो अथवा यो तपाईँको के भन्छ यो होइन त्यहाँ छ नि यो अपाङ्ग मैत्री रहित किसिमको चाहिँ तपाईँको शौचालय हुनु पर्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ पूर्वाधारको चाहिँ तपाईँको चाहिँ अब भानुचोकबाट पनि अब बस स्ट्यान्ड पनि सर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटकहरूको लागि चाहिँ एउटा चाहिँ बस्ने ठाउँहरू, एउटा चाहिँ लकर सिस्टमको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सामानहरू राख्ने ठाउँहरूदेखि लिएर त्यहाँ चाहिँ एउटा चाहिँ भनौँ न आधुनिक किसिमको चाहिँ शौचालय सहितको तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो वडा नम्बर 2 को चाहिँ तपाईँको चाहिँ अफिस पनि चाहिँ त्यहाँ चाहिँ तलमाथि राखेर जानुपर्ने हुन्छ। र त्यसको साथसाथमा तपाईँको धरानदेखि मास्तिरसम्म चाहिँ तपाईँको चाहिँ पर्यटनहरूलाई ल्याउनुको निम्ति अलिकति यो शौचालयहरूको पनि अलिक कमी भएको हुनाले एक दुईवटा दुई तिनवटा कुरोहरू तपाईँले राख्नुपर्ने हुन्छ। मैले अहिले सानो देखिएको कुरोमा, तर यो जति पनि टपिस छ यो टपिसमा चाहिँ यो चाहिँ व्यवहारिक रूपमा चाहिँ तपाईँको चाहिँ आउनु पर्दछ। यसपालिको बैठकले, यसपालिको मिटिङले चाहिँ एक नम्बर तपाईँको प्रदेशको यो तपाईँको चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ आवश्यक छ भन्न म चाहन्छु। र यो जुन किसिमको चिज चाहिँ तपाईँको चाहिँ आगामी दिनमा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
पालिकाको मात्र नभएर हाम्रो समस्त भनौँ न यस नगरकै साझा एउटा दस्तावेजको रूपमा हामी लिन सक्छौँ। यसका आधारहरू धेरै छन्। हामीले चाहिँ हामी अहिले कुन अवस्थामा छौँ, कहाँ पुगिसकेको छौँ भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। र यहाँ मैले केही तस्बिरहरू पनि राखेको छु, जुन हजुरहरू नै उपस्थित भएर जुन हाम्रो साथीहरूलाई जुन सूचनाहरू लिनुभयो त्यसका कुराहरूलाई चाहिँ यहाँ मैले देखाउन खोजेको छु। र केही साधारण एउटा परिचयको हिसाबले लिने भने अहिले हामी कहाँ नयाँ सेन्सस जुन हाम्रो जुन गाइडलाइन छ त्यसै अनुरूप रहेर हामी चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। र यस क्षेत्रको अवस्थितिका बारेमा हेर्ने भने हामीले विषयगत रूपमा नै राखेका छौँ, जस्तै आर्थिक अवस्था कस्तोमा, आर्थिकमा हाम्रो कृषि क्षेत्र कस्तो रहेको छ, हामी कहाँ कृषि क्षेत्र कति रहेको छ, हामी सँग भनौँ न समूह कृषि समूह कति रहेका कुराहरू ती सबैलाई चाहिँ हामीले यसमा राखेका छौँ। त्यसै गरी पशुको पनि हामीले वातावरण, पशुको पनि कस्तो अवस्थामा छ ती कुराहरू र पर्यटनको स्तर अवस्था के छ त हाम्रो यस उपमहानगरपालिकामा, ती कुराहरूले पनि यसले देखाउँछ यो तथ्यले। र आफ्नो यस प्रस्तुतिकरणलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्ते।
चाहिँ हामीले चाहिँ पञ्चवर्षीय योजना नगरको नै बनाउने भन्ने हाम्रो खास लक्ष्य यसको यो फर्मेट चाहिँ त्यो अनुसारले जान्छ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो पुरानो जुन छ, धेरै वर्ष करिब करिब 2 दशकै भइसक्यो जस्तो लाग्छ हामीले यो युज गरेको, शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने।
त्यो एउटा बनाएको हो सर।
यो चाहिँ यसैलाई लिएर अगाडि बढ्ने अथवा यो ठिक छ छैन, अहिलेको 20 वर्षपछिको अहिलेको अवस्थामा यो सान्दर्भिक छ कि छैन, यसमा केही परिमार्जन गर्नुपर्छ कि पर्दैन होइन, यही विषयमा छलफल गरेर चाहिँ खासमा आज टुङ्ग्याउन खोजेको हो। अब यसै नै ठिक छ भने यसैलाई नै सबैले फरवर्ड गरेर जाँदा पनि हुन्छ, अथवा यसमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता हो भने चाहिँ यसरी जानुपर्ने हुन्छ। अब यसमा श्रीमान नगर प्रमुखज्यू र उपप्रमुखज्यूहरू हुनुहुन्छ, हाम्रो नगरलाई हाँक्ने विशेष नेतृत्व तहको सरहरू हुन्छ, हजुरहरूबाटै यसमा फेसिलिटेट भए सजिलो हुन्थ्यो जस्तो लाग्छ।